To Doctor Bimash Acharya YouTube channel. So आज हामी CEMDMS matching एडमिसनको बारेमा कुरा गर्न जाँदैछौँ। So basically first of all सबैजनालाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु रिसेन्टली आएको हाम्रो रिजल्टको लागि। सो अब रिजल्ट आइसकेपछि अब नेक्स्ट प्रोसेसहरू के के हुन्छ भन्ने कुरामा आज हामी डिस्कस गर्नेछौँ। सँगसँगै हामी लास्टमा चाहिँ हाम्रो जुन सिट प्रेडिक्टर टुल छ त्यसलाई पनि युज गरेर हेर्नेछौँ। सो बेसिकली CEMDMS को रिजल्ट आइसक्यो। अब आउने भनेको चाहिँ जेनरली 10 to 15 डेजमा हाम्रो प्रायोरिटी लिस्टको लागि खुल्छ। हाम्रो जुन साइट छ त्यसमा चाहिँ एउटा नयाँ सेक्सन खुल्छ, जसमा चाहिँ तपाईँहरूले चाहिँ प्रायोरिटी सेट गर्नुपर्ने हुन्छ। र फर्स्ट अफ अल यसमा चाहिँ तपाईँहरूले फरेन क्याटेगोरी र स्कलरसिप क्याटेगोरी हुन्छ र उहाँहरूको सकेपछि मात्र पेइङ हुन्छ, किनभने स्कलरसिप र पेइङको जुन खाली सिट हुन्छ त्यो पनि पेइङमा जाने भएको भएर है त। सो यस्तो पनि हुन्छ, तपाईँहरूलाई थाहा छैन भने। सो यसपछि चाहिँ के हुन्छ भने उहाँहरूको सकिन्छ अनि पेइङ सुरु हुन्छ है। सो सबैजनाले नै एउटै तालको एउटै खालको म्याचिङ गर्नुपर्ने हुन्छ। सो त्यसमा के के कुराहरू हुन्छ हेरौँ है त। सुरुमा जुन अनलाइन प्रायोरिटी लिस्ट भनेर खुल्छ त्यसमा चाहिँ सबैजना नै इलिजिबल हुन्छ होइन, जो जो पास हुनुभएको छ सबैजनाले नै जुन हाम्रो प्रायोरिटी हुन्छ त्यो चाहिँ लिस्ट चाहिँ राखिन्छ। प्रायोरिटी लिस्ट राख्दाखेरि चाहिँ जहिले पनि के कुरा ख्याल गर्नुपर्छ भने एकदमै दुई तिनवटा कलेज चाहिँ लाइक एकदमै चान्सै छैन तर पनि पाइएला कि भन्ने खालको दुई तिनवटा कलेज राख्नुपर्छ जहिले पनि। अनि तेस्रो चौथोबाट चाहिँ सियोरै सर्ट हुने खालको पनि राख्नुपर्छ। सो बेसिकली एकदमै यो ट्रिकी हुन जान्छ त्यही कारणले गर्दाखेरि, किनभने भोलि गएर खाली भयो भने माथिको पनि कलेज पाउन सक्छ भने, र यदि खाली भएन भने चाहिँ एटलिस्ट मेरो कलेज छ यति छ भनेर चाहिँ चित्त बुझाउने। So at the end of the day चित्त बुझाउने काम हो यो चाहिँ होइन। सो त्यो कुराहरू चाहिँ ख्याल गर्नु पऱ्यो। र जहिले पनि जुन कलेज पढ्नु नै छैन त्यो कलेज चाहिँ कहिले पनि नगर्नु होला, किनभने लेट चाहिँ तपाईँ म्याच हुनुभयो, तपाईँ एडमिसन जानु भएन, त्यसपछि अर्को कलेज पनि म्याच हुनुभयो, त्यसमा पनि एडमिसन जानु भएन होइन। यस्तो गर्दाखेरि चाहिँ तपाईँले चाहिँ एमइसीको नियम भङ्ग गर्नुहुन्छ होइन। त्यही भएर चाहिँ जुन कलेजमा पढ्नु नै छैन पछि गएर छोड्छु भन्ने खालको कुरा भयो भने चाहिँ गाह्रो पर्छ है। सो फर्स्ट कुरा यहाँबाट एक नम्बर कुरा के थाहा पाइयो त भन्दाखेरि प्रायोरिटी लिस्ट खोल्दो रहेछ, त्यसमा आफूले प्रायोरिटी राख्नु पर्दो रहेछ। 1 2 3 4 5 6 7 यसरी कलेज चाहिँ हामीले राखिन्छ। हायर ऱ्याङ्कको भने 4-5 वटा कलेज छ, टप कलेज जुन भनिने गरिन्छ भ्यालीभित्रको, जस्तै आइएम भयो, वीर भयो होइन। सो यस्तो कलेजहरूमा राख्नुहुन्छ, सकिहाल्छ। अब मिडिल ऱ्याङ्क र लोवर ऱ्याङ्क छ भने चाहिँ अलि धेरै कलेज राखेर चाहिँ ट्रायल गर्न चाहिँ सकिन्छ। त्यति नै हो है एक नम्बरमा बुझ्नुपर्ने। दोस्रो कुरा म्याच हुन्छ कसरी, अब रिजल्ट आउँछ, रिजल्ट आउँदाखेरि चाहिँ कम्प्युटराइज हुन्छ, कम्प्युटरले चाहिँ म्याच गरिदिन्छ ऱ्याङ्क र सिट होइन, ऱ्याङ्क सिट मान्छे सबै म्याच हुन्छ होइन। म्याच भइसकेपछि यसमा जेनरली चारवटा प्रोसेस हुन्छ धेरै जसो चाहिँ भइरहेको चाहिँ। पहिलो फर्स्ट म्याचिङ हुन्छ, फर्स्ट रिम्याचिङ हुन्छ, सेकेन्ड म्याचिङ हुन्छ, सेकेन्ड रिम्याचिङ हुन्छ, अनि ऱ्याप अप भनेर हुन्छ क्या। यदिमा चाहिँ सिट सकि नै हाल्छ होइन। सो फर्स्ट म्याचिङमा चाहिँ धेरै जसो के हुन्छ भने अब सबैजनाले फर्म भर्नुहुन्छ, त्यो प्रायोरिटी लिस्टको रिजल्ट आउँछ होइन। अब कसैले एडमिसन लिनुहुन्छ, कसैले लिनुहुन्न। जसले लिनुहुन्छ सकिहाल्यो, उहाँहरू एडमिसन प्रोसेसमा जानुहुन्छ। जसले एडमिसन लिनुहुन्न उहाँहरूसँग दुईवटा अप्सन हुन्छ, कि त अब यो ठाउँबाटै यो म्याचिङबाटै बाहिरिने हो कि पर्खिने हो भन्ने कुराहरू हुन्छ होइन। अब पर्खिने पनि कस्तो कन्डिसनमा हो भने चाहिँ यदि तपाईँले प्रायोरिटी गर्नुभएको थियो 1 2 3 मा 1 नम्बर कलेज परेन, 2 नम्बर नि परेन, तर तपाईँसँग तेस्रो कलेज पऱ्यो भने चाहिँ तपाईँसँग चाहिँ अब 2 नम्बर 1 नम्बर पर्ने चान्स छ। जसले चाहिँ 1 नम्बर र 2 नम्बर सिट लिएको छ उसले भर्ना भएन, जुन फर्स्ट म्याचिङको मान्छेहरू छ ऊ भर्ना भएन, त्यो सिट खाली हुने भयो भने चाहिँ तपाईँलाई चाहिँ फाइदा हुन्छ। कसरी चाहिँ भन्दाखेरि तपाईँले 3 देखि 2, 2 देखि 1 अगाडि अपग्रेड हुँदै जान्छ है। यो कुराहरू चाहिँ थाहा हुनुपर्छ। तर यदि तपाईँको ऱ्याङ्क 3 छ, 1 र 2 कलेज गइसक्यो, अब ऱ्याङ्क 3 छ, तपाईँले लिनु भएन, 3 नम्बरको पाएको, अब म चाहिँ 4 नम्बरको लिन्छु भन्यो भने चाहिँ पाउँदैन। सो बेसिकली डाउनग्रेड हुँदैन भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। र यति बुझ्नुभयो भने चाहिँ तपाईँलाई अरू कुरा खासै फरक पर्दैन है त। त्यहाँ अप्सन हुन्छ, वेबसाइटमा हुन्छ, अरू कुराहरू त्यही नै हुन्छ। कन्टिन्यू गर्ने हो कि अपग्रेड गर्ने हो होइन। कन्टिन्यू गरे एडमिसन जान्छ, अपग्रेड गऱ्यो भने माथि जान्छ, आउट हुने भए आउट नै हुन सक्यो। सो त्यो यति तिनवटाको अप्सनमा चाहिँ तपाईँको म्याचिङ घुम्छ। र लास्टमा चाहिँ सबै सिट सबै म्याचिङहरू सक्यो, सेकेन्डरी म्याचिङ सक्यो, त्यही पनि सिट खाली भयो भने चाहिँ अब चाहिँ ऱ्यापअपमा जान्छ होइन। जो सुरुबाट वेट गरेर बस्नु भएको थियो अथवा चाहिँ लोवर ऱ्याङ्कहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ माथिल्लो कलेज पाउने चान्स चाहिँ ऱ्यापअपमा हुन्छ। यो चाहिँ अब लकको कुरा हो, यो चाहिँ भन्नै सकिन्न, जसले जता जे पनि पाइरहेको हुन्छ। यसमा चाहिँ धेरै दिमाग आउनै पर्दैन ऱ्यापअपमा होइन। यदि ऱ्याङ्क चाहिँ लोवर छ, म अर्को वर्ष लस गर्ने हो भन्ने खालको छ भने चाहिँ मजाले ऱ्यापअप कुरेर बस्ने, अनि त्यसपछि चाहिँ सिट चाहिँ पाउने चान्स चाहिँ हाई नै हुन्छ। म्याचिङ इन्टर गर्ने होइन, म्याचिङ इन्टर गरेछैन भने चाहिँ पाउँदैन। तर तपाईँ म्याचिङ इन्टर गर्नुभएको छ, कलेजै पाउनु भएन, लास्टतिरको ऱ्याङ्क हो, तर त्यही बेला चाहिँ माथि खाली भइदियो भने चाहिँ ऱ्यापअपमा तपाईँहरूले पाउनुहुन्छ। सो यो तलको ऱ्याङ्कलाई फाइदा हुने भनेको एउटा कन्डिसन यहाँ पनि छ। सो यो कुरा चाहिँ बुझ्नु पऱ्यो है त। सो यति बुझ्नुभयो भने चाहिँ तपाईँले ओभरअल म्याचिङ प्रोसेस चाहिँ क्लियरली बुझ्नुहुन्छ।
भयो भने चाहिँ अब हामी ग्लोबल ट्रेन्ड पनि हेरौँ होइन, ग्लोबल्ली पनि के हुन्छ भनेर। सो ग्लोबली हेर्ने हो भने चाहिँ यो डक्जिमिटीको एउटा म्याच गाएको चाहिँ लिस्ट छ होइन। यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ medicine, family medicine, psychiatry, pediatrics, obs gyno, emergency medicine, neurology, general surgery, anaesthesia, radiology छ। सो अहिले चलिरहेको टप डिमान्डेड सब्जेक्टहरू चाहिँ यही नै हो होइन। अब यसमा तपाईँहरूले डर्माटोलोजी चाहिँ यहाँ देख्नुहुन्न, जुन चाहिँ नेपालमा मजाले छ, बाहिर पनि छ, तर हेर्ने हो भने चाहिँ मान्छेले चुज गरेको हिसाबले चाहिँ यो छ। अब अर्को चाहिँ यसमा हामीले बर्नआउट रेट पनि हेर्नुपर्छ, डिमान्ड मात्रै हेर्नु हुँदैन। यो चाहिँ ग्लोबल्ली हो है, नेपालको चाहिँ अलिकति फरक हुन्छ। ग्लोबल्ली र नेपालीमा सायद इमर्जेन्सी मेडिसिन सेमै होला, अब्स गाइनो पनि सेमै होला होइन, पिडियाट्रिक्स पनि लगभग लगभग सेम नै हो। रेडियोलोजी अलिक चिल छ नेपालमा, एनेस्थेसियोलोजी पनि अगाडि केहीको बर्नआउट रेट धेरै भयो भने चाहिँ अरू कम बिच बिचमा हुने भनेको मेडिसिन, एनेस्थेसियाहरू लगभग लगभग उस्तै उस्तै भयो। बाँकी चाहिँ डर्मा होइन, त्यसपछि तपाईँको अर्थो, साइकेट्री, अप्थाल्माहरू चाहिँ अलिक चिल चिलवालामा चाहिँ पर्ने रहेछ भनेर यहाँबाट थाहा हुने भयो है। अब यो पनि तपाईँहरूलाई फाइदा हुनसक्छ। यसरी पनि सोध्नुहुन्छ कसैले, लाइक सब्जेक्ट मात्र नभएर कस्तो छ भन्ने खालको पनि सोचाइ हुन्छ होइन, कसैले सेचुरेसन हेर्नुहुन्छ, कसैले के हेर्नुहुन्छ। सो यदि अब यही गर्दै राख्दाखेरि चाहिँ अब हामी चाहिँ आज एउटा एकदम इम्पोर्टेन्ट कुराको बारेमा गर्दैछौँ, त्यो चाहिँ भनेको चाहिँ ऱ्याङ्क प्रेडिक्टर हो, जुन चाहिँ मैले बनाएको छु। तपाईँहरूलाई चाहिँ पिडिएफ स्क्रोल गर्दै पहिला कति ऱ्याङ्कले पाएको थियो, यो के भएको थियो भनेर टेन्सन गरेर बस्नेहरूलाई चाहिँ यो चाहिँ एकदमै फाइदाजनक हुनेछ। सो बेसिकली 2024 र 25को हो, यो चाहिँ बिटा भर्जन हो। यो चाहिँ डेली मैले अब यसलाई सुधार्दै जानेछु र जति मसँग डाटा हुनेछ, नेक्स्ट इयरको डाटा, अझै नेक्स्ट इयरको डाटा, यसको प्रिसिजन पनि त्यो लेभलमा बढ्नेछ भनेर चाहिँ म चाहिँ आशा गर्दछु है त। हुन त मान्छेको भर छैन, जे पनि मुड हुनसक्छ, तर डाटाले झुट बोल्दैन होइन। डाटाको एउटा आफ्नो एउटा कुनै न कुनै ट्रेन्ड चाहिँ यसले देखाइ नै हाल्छ। भोलि गएर हामीले यसलाई ग्राफमा उताऱ्यो भने चाहिँ त्यो आइ नै हाल्छ। सो एज अ रिसर्चर पनि यसले पनि तपाईँहरूलाई, म एज अ रिसर्चर पनि यसले मलाई के गर्छ भने एनालाइसिसको लागि पनि एकदम हेल्प गर्छ। हुन मेबी फ्युचरमा यसमा पेपर पनि निस्किन सक्यो होइन त, के जस्तो ट्रेन्ड आउँदो रहेछ नेपालमा भनेर है। सो बाँकी चाहिँ के छ भने अब हाम्रो हेर्ने भने चाहिँ तपाईँहरूलाई अब ऱ्याङ्क प्रेडिक्टरको कुरा गर्दै थिएँ मैले। सो तपाईँहरू सबैसँग गुगल सिट होला होइन। सो गुगल सिटमा चाहिँ तपाईँहरूले एउटा म तपाईँहरूलाई लिङ्क सेयर गर्छु, त्यो लिङ्कबाट चाहिँ तपाईँहरूले यो जुन पेज अहिले आइरहेको छ त्यो पेजमा जान सक्नुहुन्छ है। सो यसमा चाहिँ तपाईँहरूले के के कुराहरू देख्न सक्नुहुन्छ भने जेनरली तपाईँले एउटा आफ्नो ऱ्याङ्क, आफूले चाहेको सब्जेक्ट होइन, अनि त्यसपछि चाहिँ अर्को भनेको तपाईँहरूले पेइङ पढ्ने हो कि स्कलरसिप पढ्ने हो, त्यो अनुसारले चाहिँ हेर्न सक्नुहुन्छ कि। लाइक यो चाहिँ लास्ट इयरको 2025को हो होइन, 25मा जस्तै अहिले 26मा सिटहरू एड भएको छ। अब त्यस्तै यहाँ मैले एड गर्न मिलेन होइन, त्यो किनकि त्यसमा हामीलाई ट्रेन्ड थाहा छैन नि त। सो अर्को इयर सायद धेरै अपडेट पनि नहोला, यो इयर चाहिँ अलिकति अपडेट भएर चाहिँ अलिक ठ्याक्कै प्रिसिजन चाहिँ नहोला, तर तपाईँहरूलाई यसले चाहिँ सायद हेल्प गर्नेछ। सो कसरी युज गर्न सकिन्छ भने यही भिडियोकै डिस्क्रिप्सनमा पनि लिङ्क हुन्छ, नत्र तपाईँहरूले सोसियल मिडियामा ह्यान्डलहरूमा पनि मजाले पाउनुहुन्छ कि यो लिङ्क चाहिँ होइन। यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो खालको इन्टरफेस छ। सो यहाँ इन्टरियर ऱ्याङ्क, सिट प्रिभ्यालेन्स भन्ने हुन्छ, कलेज प्रिफरेन्स भन्ने हुन्छ, सब्जेक्ट भनेर छ। तल चाहिँ कुन कलेज पाउने, कुन सब्जेक्ट पाउने, कस्तो खालको सिट पाउने, मिनिमम ऱ्याङ्क कति हो, म्याक्सिमम ऱ्याङ्क कति हो, चान्स चाहिँ कति पर्सेन्टले छ होइन। रेड आयो भने चाहिँ खासै चान्स छैन, ग्रिन आयो भने चाहिँ मजाले छ है त। अरू चाहिँ भेरिएसनमा छ, ओरेन्ज, ग्रिन त्यो यहीँ नै आउँछ। अनि ग्रेड पनि आउँछ, अनि रिकमेन्डेसन पनि आउँछ। यो रिकमेन्डेसन भन्ने पार्ट चाहिँ खासमा इम्पोर्टेन्ट छ यसमा। यो रिकमेन्डेसन चाहिँ के को आधारमा हो भने चाहिँ यो जुन डाटा बनाएको छ यो डाटा चाहिँ हाम्रो पुरानो म्याचिङको आधारमा बनाएको, फर्स्ट रिम्याचिङ, सेकेन्ड रिम्याचिङ जुन अघि मैले देखाएँ। सो त्यति बेला चाहिँ यो ऱ्याङ्कले चाहिँ यसरी चाहिँ मजाले गर्न मिल्थ्यो भनेर है। सो यसमा चाहिँ तपाईँहरूलाई जुन यो रिकमेन्डेसन साइट छ यो चाहिँ पढ्न चाहिँ नभुल्नु होला। यता मात्र चान्स र ग्रेड मात्र नहेर्नुहोस्, रिकमेन्डेसन पनि हेर्नुहोस्। यहाँ चाहिँ जस्तै कहिलेकाहीँ कस्तो हुन्छ भने 1देखि 200सम्म ऱ्याङ्कले पाउने भनेछ, तर रिकमेन्डेसनमा 470ले पाएको पनि हुनसक्छ, किनभने 470ले साँच्चै नै पाएको थियो। सो एक्सेप्सनल केसहरूलाई चाहिँ मैले रिकमेन्डेसन अथवा चाहिँ कहाँसम्म जाँदो रहेछ त भन्ने कुरा चाहिँ तपाईँले रिकमेन्डेसन सेक्सनमा पाउनुहुन्छ। सो यो चाहिँ तपाईँहरूको इन्टरफेस भयो र यसमा चाहिँ तपाईँहरूले लगभग 17वटा कलेज पाउनुहुन्छ भने 30वटा जति, सरी 17वटा सब्जेक्ट पाउनुहुन्छ र 30वटा चाहिँ तपाईँहरूले कलेजहरूको बारेमा पाउनुहुन्छ होइन। यसमा तपाईँहरूलाई जुन हाम्रो एनबिएमएस रिलेटेड कलेजहरू छ त्यसको बारेमा पनि पाउनुहुन्छ। सो अहिलेलाई चाहिँ यति नै हो होइन, यति नै डाटाबाट हामीले सुरु गर्दैछौँ। सो तपाईँहरूले चाहिँ अझै यसलाई चाहिँ युज गर्दै जानु होला, फिडब्याक दिँदै जानु होला। यसलाई चाहिँ हामीले आउने दिनहरूमा यसलाई अझै निखार्नेछौँ होइन। सो म यसलाई अझै निखार्नेछु। सो त्यसको लागि तपाईँहरूको फिडब्याकहरूको पनि एकदमै भ्यालु छ। सो म्याच भइसकेपछि पनि तपाईँहरूको यहाँ यो प्रेडिक्टर अनुसार कतिको नजिक पुग्न गयो त्यो कुराहरू पनि कमेन्ट बक्समा आएर जुन एडमिसन भइसकेपछि पनि लेखिदिन सक्नुहुन्छ। सो अब एउटा चाहिँ हामी डेमो हेरौँ होइन।
हेर्दाखेरि चाहिँ कसरी हेरिन्छ भने म जस्तै यहाँ हेर्न सक्नुहुन्छ ऱ्याङ्क पहिले 1 हानेको छ, 1 हानेर जस्तै चेक गरौँ, जस्तै अब 200लाई चेक गरौँ है त। सो 200 ऱ्याङ्क मैले हानेँ, अब मेरो सिट प्रिफरेन्स के हो भनेर मैले हेर्छु होइन। आउन चाहिँ यसमा तपाईँहरूको एनी एनी हालिदिनु भयो, मानव मैले चाहिँ एनी भन्ने अप्सन छ तिनटैमा, भनेको ओभरअल कहाँ कहाँ पाउँछ भन्दाखेरि 200ले सबै सिट पाउँछ भनेर आइ नै हाल्छ होइन। तर अब अलि स्पेसिफिक चाहियो, जस्तै 200 ऱ्याङ्क छ, 200 ऱ्याङ्क छ, अब मलाई स्कलरसिप चाहियो भने चाहिँ अब स्कलरसिपमा आइहालेँ म होइन। त्यसपछि मेरो कलेज प्रिफरेन्स के हो त होइन, यहाँ अरू अप्सन हुन्छ। जस्तै अब मैले महाराजगञ्ज नाम्समा पाउँछु कि ल, नाम्समा पाउँछु कि 200 ऱ्याङ्कले भन्ने एउटा आइ पनि सक्यो होइन। अब सब्जेक्ट पनि हामीसँग छ, अब यहाँ हेर्न सकिन्छ यतै कम भइसकेको छ सब्जेक्ट पनि। माने मैले इन्टरनल मेडिसिन पढ्न छ, मलाई 200 ऱ्याङ्क ल्याएको छु, मैले नाम्समा पाउँछु कि पाउँदिनँ होला भन्दाखेरि चाहिँ सो म्याक्सिमम् चाहिँ 220सम्म चान्स छ, 35बाट सुरु भएर एक्सिलेन्ट चान्स छ, त्यही भएर चाहिँ यसलाई चाहिँ हाल्न सकिन्छ भनेको मतलब जुन प्रायोरिटी लिस्टमा छ त्यसमा चाहिँ राख्नु होला भन्ने खालको एउटा सजेसन चाहिँ यसले यसरी दिन्छ है। जस्तै अरू पनि चेक गरौँ, मानव मेरो ऱ्याङ्क चाहिँ मानव अब मलाई 700 ऱ्याङ्क आएको छ होइन। अब मलाई स्कलरसिप गभर्मेन्ट, अब मानव मलाई स्कलरसिप चाहिएको छ, मलाई के को स्कलरसिप चाहिएको छ, ल मानव मलाई पाटनमा स्कलरसिप चाहिएको छ, पाटनमा स्कलरसिप चाहिएको छ भने चाहिँ अहिले देखाइरहेको छैन होइन, अब केही पनि यसमा आइरहेको छैन। सो यसरी चाहिँ हामीले थाहा पाउन सकिन्छ है। अब मानव यही कुरा मैले पेइङमा गरिदिएँ भने चाहिँ 700को स्कलरसिप छ, पाटनमा नभए पनि अब मानव जस्तै अब यसमा चाहिँ अब कुनै कुनै चाहिँ जस्तै नेपाल आर्मीहरू चाहिँ एनआइएमएस भनेर लेखा होला होइन। सो त्यो कुराहरू चाहिँ ख्याल गर्नु होला, जस्तै केयुएसओएमएस भएको छ, सो यो कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ। केयुएसओएमएसमा चाहिँ अब पेइङमा पनि पाउन सकिने भयो होइन, म्याक्सिमम् ऱ्याङ्क यसरी पाउन सकिन्छ भनेर आएको छ है। यसरी हामीले हेर्दै जान सकिन्छ। जस्तै अब किस्टमा कति पाउँदो रहेछ त होइन, किस्टमा हेरौँ, जस्तै किस्टमा भयो 700 ऱ्याङ्क आएको भएको होइन। अब सबै हेऱ्यो भने चाहिँ खासमा अब फाइदा हुन्छ हुन चाहिँ, तर आफूलाई अब कुनै एउटा स्पेसिफिक सब्जेक्ट चाहिएको छ भने त्यसरी पनि सर्च गर्न सकियो कि। सो यसरी पनि हामी हेर्न सकियो होइन। सो मानव मेरो 700 नै छ ऱ्याङ्क होइन, मलाई स्कलरसिपमा हेर्नु पऱ्यो र मलाई कलेज जुन भए पनि हुन्छ होइन, तर मलाई चाहिँ अब के चाहियो त अर्थोपेडिक्स चाहियो भन्यो भने चाहिँ राप्तीमा चाहिँ स्कलरसिप पाउने चान्स चाहिँ एकदम हाई रहेछ है, यसरी चाहिँ थाहा हुन्छ। सो अब बेसिकली यसरी हामीले आइडिया चाहिँ हुने भयो कि त्यो कुराहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। सो यसरी तपाईँले चाहिँ यो प्रेडिक्टर चलाउन सक्नुहुन्छ होइन। सो प्रेडिक्टर अनुसार चाहिँ तपाईँले आफूले गर्नु हेर्न सक्नुहुन्छ कुन पाउने भनेर होइन। जस्तै आर्मीमा पनि के रहेछ त अर्थोपेडिक्स चाहिँ पिडिङमा पाउने चान्स चाहिँ एकदम राम्रै रहेछ होइन। अब यही कुरा हामीले हेर्दै जाने भने चाहिँ त्यसरी चाहिँ खेलाउँदै जान सकियो। सो बेसिकली यसरी चाहिँ युज गर्न सक्नुहुन्छ। सो यो कम्प्लिटली फ्री छ होइन। सो मैले चाहिँ अलि टाइम नै लागेको छ यो बनाउन। सो तपाईँहरूको फिडब्याक दिनुभयो भने चाहिँ मलाई चाहिँ अझै यसलाई सुधार्नलाई चाहिँ हेल्प हुनेछ। सो यदि तपाईँलाई यसले हेल्प गर्यो होइन, यसले चाहिँ तपाईँलाई चाहिँ पछि पनि युज गरिरहन सक्नुहुन्छ। लाइक अब म्याचिङ प्रि म्याचिङलाई पनि आइडिया लिनलाई हेल्प भइरहेको छ भने चाहिँ सबैजनाले चाहिँ प्लिज च्यानललाई चाहिँ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है, सेयर गरिदिनु होला। अहिले धेरैजनालाई चाहिरहेको छ, जहाँ जहाँ हुन्छ यसलाई सेयर गरिदिनु होला। सो म फेरि पनि अर्को भिडियो लिएर आउने नै छु र I hope फ्युचरमा पनि यस्तै खालको प्रोजेक्टहरू चाहिँ गर्ने नै छु। अहिले अब हाम्रो एआई इम्प्लिकेसन भनिरहेको हुन्छ होइन। सो त्यो कुराहरू हो। अब कहिलेकाहीँ चाहिँ यसमा एउटा मैले भन्नुपर्ने के छ भने अब मल्टिपल युजरले एकैचोटि चलाइरहेको हुनसक्छ। यदि मल्टिपल युजरले एकैचोटि चलाइरहेको छ भने एक एडिट त एउटै ठाउँमा हुने भयो होइन, एउटा मात्र स्लाइड छ। त्यस्तो छ भने चाहिँ तपाईँहरूले चाहिँ कपी पनि गर्न सक्नुहुन्छ होइन। सो यो मजाले डुप्लिकेट गर्न सकिन्छ होइन। डुप्लिकेट गऱ्यो भने चाहिँ एकजना युजरले यहाँ चलाउनुहुन्छ, एकजना युजरले यहाँ चलाउनुहुन्छ। सो बेसिकली तपाईँले खोल्दाखेरि कसैले चलाइरहेको छ भने चलाएको पनि कसरी थाहा हुन्छ भने अरू ठाउँ चाहिँ चलाउन मिल्दैन, यो तिनवटा अप्सन मात्र चलाउने हो, अरू चाहिँ तपाईँहरूले एडिट गर्न सक्नुहुन्न। सो यो कुराहरू एडिट भइरहेको छ, चेन्ज भइरहेको देखिरहनु भएको छ भने you can just duplicate यो एउटा फाइल होइन, डुप्लिकेट गरेर अर्को सिटमा मजाले आफूले एउटा पर्सनलाइज हेरेर चाहिँ गर्न सक्नुहुन्छ है त। सो यसरी पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ एउटा लिमिटेसन भनौँ न त्यसरी छ र I hope यसलाई पनि म सुधार्ने कोसिस गर्नेछु, किनभने एउटा कपी नै लिङ्क बनाएर राखिदियो भने चाहिँ तपाईँहरूलाई डाइरेक्ट एउटा कपी भएकै स्लाइड खुल्छ र हरेक मान्छेलाई एउटा नयाँ स्लाइड खुल्छ। सो त्यो आउने दिनमा हामीले गर्ने नै छौँ। सो यो बिटा भर्जन चाहिँ तपाईँहरूले चाहिँ अहिले चाहिँ ट्राई गर्न सक्नुहुन्छ र फिडब्याकहरू दिन सक्नुहुन्छ। सो टिल then सबैजनालाई चाहिँ धन्यवाद भन्न चाहन्छु। सबैजना चाहिँ सुरक्षित रहनुहोला। एन्ड एट the end फेरि पनि don't forget to subscribe and share. See you in the next video है त।